अनि यहाँ बाघ पर्यो भनेर फोन गरेपछि चारैतिर खबर गरियो।
यस्तो नरभक्षी बाघलाई हामीले यो लगभग हामी कहीँ पनि छोड्दैनौँ। हामीले धेरै अब चितवनमा पनि धेरै ठुलो पाटे बाघ, योभन्दा ठुलो पाटे बाघ भन्नुहुन्छ, त्यो पाटे बाघ पनि समाउँदाखेरि हामीले त्यस्तो नरभक्षीहरूलाई चाहिँ हामीले कहीँ पनि छोड्दैनौँ। किनभने पछि फेरि छोडेपछि त्यसले अर्को फेरि मानवीय क्षति पुऱ्याउँछ भनेर हामी छोड्दैनौँ। त्यसलाई हामीले चितवनमा केजमै राख्छौँ। अहिले हामीले मसँग प्रुफ पनि छ, म भिडियो पनि देखाउँछु। अस्ति लगेको चितुवा हामीले खोरमै राखेको छौँ। म तपाईँलाई भिडियो देखाउँछु। छ, त्यसो छोड्दैन। यो सब अब मान्छेको भ्रम हो अलिकति खास।
यो जुन भानु नगरपालिकामा यसरी नरभक्षी चितुवा पर्ने जुन चितुवा छ त्यसको जात चाहिँ कुन चाहिँ जातको हो?
यो चितुवा हो यो।
चितुवा जातको हो यो?
हजुर, यो चितुवा भन्छ। यो पहाडतिर, मध्य पहाडतिर चाहिँ अब यो निगाले बाघ भन्छन् यसलाई, खास अब इङ्ग्लिसमा कमन लियोपर्ड भन्छन्।
हजुर।
यो चाहिँ चितुवा हो। अहिलेसम्म यो जङ्गलमा हामीले एउटा मृग भन्ने, एउटा अब भनौँ न कालिज भन्ने एउटा चरा हुन्छ, यसले खाने त्यो कालिज पनि खान्छ, वनकुखुराहरू पनि खान्छन्। तर त्योहरू समेत एउटा पनि हामीले देखा परेको छैन अहिलेसम्म।
मेरो सेरफेर अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोस् नयाँ र रोचक भिडियोहरू हेर्नका लागि।
भाले
यो पनि त्यति राम्रो रहन्छ यो पनि। आज मङ्सिर 8 गते बिहान मैले सूचना पाएँ। यहीँ दिदी हाम्रो समाजसेवी दिदी हुनुहुन्छ, भानु नगरपालिका 2 को सीता अधिकारी हुनुहुन्छ। उहाँले मलाई चाहिँ सूचना दिएअनुसार यहाँ चाहिँ तेलेङ्गेमा बाघ परेको। दिदी तपाईँले कसरी थाहा पाउनुभयो?
मलाई वनको भाइले फोन गर्नुभयो, उहाँहरू हेर्न आउनुभएको रहेछ। अनि यहाँ बाघ पर्यो भनेर फोन गरेपछि चारैतिर खबर गरियो अनि हजुरलाई खबर गरेँ र हामी यहाँ तुरुन्तै आइपुग्यो।
अब यो चौथो चाहिँ नि नरभक्षी चितुवा पर्न सफल भयो, दुईवटा मृत अवस्थामा फेला पनि परिसक्यो। भानुमा यसले चाहिँ 1 2 3 4 मा धेरै आतङ्क मच्चाएको अवस्था छ। अब अझै चाहिँ यसलाई चाहिँ बाघलाई यसरी नै पासमा पार्न, बाघलाई चाहिँ नियन्त्रण लिन के के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, अब यसमा चाहिँ वनको विज्ञहरू पनि टोली खटिनु भएको छ होइन, अनि नेपाल प्रहरीले पनि सहयोग गर्नुभएको छ, सशस्त्र प्रहरी, आर्मी लगायत सम्पूर्ण जनताहरूले पनि एकदम आफूले सकेसम्मको सहयोग गर्दै यस्ता खोरहरू थाप्दै खोरमा बाघ पार्न सफल भइएको छ।
हजुर
र अहिले चाहिँ वनमा चाहिँ नियमित रूपमा चाहिँ वनको मान्छेहरू चाहिँ ड्युटी गरिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मी, जनता सम्पूर्णले अहिले चाहिँ यो बाघ नियन्त्रणको लागि ठुलो पहल गर्नुभएको छ।
मेरो नाम चाहिँ तीर्थ लामा, म चितवनबाट राष्ट्रिय प्राकृतिक संरक्षण कोषबाट आएको हुँ।
हजुर।
यहाँ म आएको लगभग एक हप्ता जति भयो। एक हप्तामासम्म अब पहिलो चितुवा पर्दाखेरि चाहिँ अब अर्कै टोलीहरू थियो। अब अहिले म आएर एक हप्ता भयो। एक हप्तामा आज हामीले यो खोर चेक गर्दाखेरि चाहिँ हामीले आज बिहान लगभग करिब 6 बजे, 5:45 बजीतिर आएर चेक गर्दाखेरि यहाँ खोरको यो ट्र्यापको, यसलाई ट्र्याप भन्छ, यो ट्र्यापको चाहिँ खोरको ढोका तल झरेको रहेछ। अनि आएर हेर्दाखेरि चितुवा परिरहेको रहेछ।
अनि यो हजुरले अब यो चितुवालाई यसलाई अब कहाँ लिएर जानुहुन्छ, यसको संरक्षण कसरी गर्नुहुन्छ?
अब यो हामीले पहिला लगेको पनि हामीले चितवन राष्ट्रिय निकुञ्जको अब हामीले राष्ट्रिय प्राकृतिक संरक्षण कोषको प्राङ्गणमा राखेर उपचार गर्ने, त्यसको रोग हो कि रोगले हो कि के हो, विभिन्न कारणले हेर्दाखेरि हामीले यसलाई हेरेर ब्लडहरू सबै कलेक्सन गरेर हेर्दाखेरि राखेको छ। अब रिपोर्ट आएपछि थाहा हुन्छ चितुवा अब घाइते भएर हो कि अब बिरामी भएर हो कि यस्तो नरभक्षी भएको भनेर हामीले त्यो सबै हेर्छौँ। अब आज चाहिँ यो चितुवा चाहिँ अब हाम्रो जिल्ला वन कार्यालयको अब प्रमुख इन्चार्ज डेपु साहब सरले के भन्नुहुन्छ त्यही अनुसारमा हामी चल्ने हो।
यहाँ त एउटा के जनगुनासो आएको छ भने उहाँहरू सरले त चाहिँ बाघ र जता पाए छोडिदिनुहुन्छ, फर्केर आउँछ भन्ने जनगुनासो छ। एकचोटि चाहिँ हजुरले बताइदिनुहोस् कुरा के हो।
यो हामीले यस्तो नरभक्षी बाघलाई हामीले यो लगभग हामी कहीँ पनि छोड्दैनौँ। हामीले धेरै अब चितवनमा पनि धेरै ठुलो पाटे बाघ, योभन्दा ठुलो पाटे बाघ भन्नुहुन्छ, त्यो पाटे बाघ पनि समाउँदाखेरि हामीले त्यस्तो नरभक्षीहरूलाई चाहिँ हामीले कहीँ पनि छोड्दैनौँ। किनभने पछि फेरि छोडेपछि त्यसले अर्को फेरि मानवीय क्षति पुऱ्याउँछ भनेर हामी छोड्दैनौँ। त्यसलाई हामीले चितवनमा केजमै राख्छौँ। अहिले हामीले मसँग प्रुफ पनि छ, म भिडियो पनि देखाउँछु। अस्ति लगेको चितुवा हामीले खोरमै राखेको छौँ। म तपाईँलाई भिडियो देखाउँछु। छ, त्यसो छोड्दैन। यो सब अब मान्छेको भ्रम हो अलिकति खास।
यो जुन भानु नगरपालिकामा यसरी नरभक्षी चितुवा बन्ने जुन चितुवा छ त्यसको जात चाहिँ कुन चाहिँ जातको हो?
यो चितुवा हो यो।
चितुवा जातको हो यो?
हजुर, यो चितुवा भन्छ। यो पहाडतिर मध्य पहाडतिर चाहिँ अब यो निगाले बाघ भन्छन् यसलाई, खास अब इङ्ग्लिसमा कमन लियोपर्ड भन्छन्।
हजुर।
यो चाहिँ चितुवा हो सर।
जुन भानु नगरपालिकामा हजुरहरूले सर्च अभियान चलाउनु भएको छ प्राविधिक टोलीले लगभग चाहिँ एक हप्ता 10 दिनदेखि के पाउनुभयो तपाईँहरूले? यहाँ चाहिँ कति जति बाघको अवस्था कति छ, अझ छ कि छैनन्, अझै के पाउनुभएको छ?
अब यहाँ विगत अब 2 वर्षदेखि चाहिँ अब नरभक्षीले अब यहाँ बालकहरू मार्ने काम भएर थियो। पोहोर पनि म आएर बसेको लगभग 10-12 दिन बस्यो। त्यो बेला पोहोर चाहिँ हामी सफल हुन सकेनौँ।
हजुर
अनि हामीले पोहोर चाहिँ यस्तै खोर अर्को फलामको खोर चाहिँ अनि ट्र्याप थापेर राखेको थियो, त्यसमा परेको थियो। पछि गाउँलेहरूले अब भनौँ न मारेछन्, अब पिटपाट गरेर मारेछन्।
हजुर हजुर।
अनि पछि फेरि मेला दुइटा त हजुर गाउँले पिटेर मारेको भन्ने खबर आयो हामीलाई पनि।
त्यतिखेर आफै मरेको होइन, गाउँले पिटेर मारेको? हजुर
तर अब दुइटा पनि हामीले जङ्गलमा आफै मरेको फेला पनि पऱ्यो। अनि अस्ति भर्खर यहाँ हाम्रो यो घाँसी कुवानिर भन्ने ठाउँमा पनि अस्ति भर्खर गाडीले हान्ने मारेको होइन।
हजुर हजुर।
गर्दाखेरि अहिले चितवनमा दुईवटा लगेर बुटवलमा दुईवटा गरेर हामीले अहिलेसम्म यो शुद्ध गरेर 8वटा चाहिँ हामीले रेकर्ड गरेको छ यहाँ तनहुँमा।
कि नेपालमा यसको अवस्था कस्तो छ? यो लोकनुक चाहिँ नि जातिमा पर्छ यो चितुवा?
हजुर, यो कमनै हो एकदम, यो लोकलै पर्छ यो।
अनि तपाईँको यो यसरी भानुमा मात्रै बढी यसरी चाहिँ नरभक्षी हुनको कारण चाहिँ के जङ्गलमा चाहिँ आहाराको कमी नै भएर हो त?
हो, यहाँ चाहिँ अब मेन मुख्य चाहिँ अब यो नरभक्षी हुनु नै आहारा प्रजाति कम भएर हो। अब अहिलेसम्म हामी यहाँ 10-15 लगभग 20-25 दिनै भयो हामी यहाँ बसेको। अहिलेसम्म यो जङ्गलमा हामीले एउटा मृग भन्ने एउटा अब भनौँ न कालिज भन्ने एउटा चरा हुन्छ, यसले खाने त्यो कालिज पनि खान्छ, वनकुखुराहरू पनि खान्छन् होइन। तर त्योहरू समेत एउटा पनि हामीले देखा परेको छैन अहिलेसम्म। त्यही भएर हामीले चाहिँ यहाँ यस्तो नरभक्षी हुनु कारण त्यो यो हामीले चाहिँ बेला बेलामा हामीले जनचेतनाहरू फैलाउने यहाँ गर्ने गऱ्यो भने यहाँ चाहिँ अब यसको आहारा प्रजाति चाहिँ यहाँ प्रशस्त भयो भने यस्तो नरभक्षी हुँदैन। चितवनमा इभन हामीले ठाउँ ठाउँमा पनि देखिरहेको छ, यस्तो अगाडि देख्दाखेरि उसले मान्छेले झन्डै अवस्था देखेको छैन, ऊ नर्मलताले आफ्नै तालमा जान्छ, किनभने उसले आहारा खान पाइरहेछ। त्यही भएर यहाँ चाहिँ आहाराको कमीले गर्दाखेरि नरभक्षी भएको यहाँ चाहिँ।
विशेष गरेर भानुवासीहरूले धन्यवादको पात्र पनि हुनुहुन्छ। यहाँले चाहिँ जुन निर्माणको डिजाइन गर्नुभएको खोरमा चाहिँ आज 4वटा चाहिँ नरभक्षी चितुवा पर्न पनि सफल भएको छ। सरको तर्फबाट पनि धन्यवाद छ, के भन्न चाहनुहुन्छ?
अब मैले त यो यस्तो ट्र्याप चाहिँ मैले देखेको थिएन। हाम्रो चाहिँ पहिला चाहिँ अब फुट ट्र्याप भन्ने हुन्छ, अनि अर्को फलामको ट्र्याप भन्ने हुन्थ्यो हाम्रो चाहिँ। अनि के भने हाम्रो चाहिँ एउटा मेथड भनेको कि त्यो लट्ठाउने नै मेथड हो होइन। तर यस्तो ट्र्याप चाहिँ उहाँले बनाउनु भएको रहेछ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यस्तो यो ट्र्याप चाहिँ मलाई एकदम राम्रो लाग्यो। तर हामीले देखेको थिएन, पहिला पहिला हाम्रो पुर्खौली बाबुबाजेले चाहिँ बनाएको थियो होला सायद होइन, हामीले देख्न पाएन। अनि त्यही भएर उहाँको यो डिजाइन चाहिँ मलाई एकदम असाध्यै राम्रो लाग्यो। तर बनाउनु पनि एकदम मिहिनेत रहेछ, लगभग 10जना मान्छेले 10 दिन होइन पो, 10 दिन लाग्छ भनेपछि लगभग 20जना लाग्छ भनेपछि त यो त धेरै एकदम गाह्रो चिज पनि एकदम सजिलो चिज पनि भयो।
20जना मान्छे लाग्यो, 20जना। मैले यति नै हो यी सिँडा जमानामा एउटा 23 सालमा
त्यो भनेपछि अहिलेसम्म भानु 1मा एउटा, भानु 2मा
भानुकै उसमै चारवटा बनाएँ मैले। जमानामा एउटा बनाएको च्याट्टै 23 सालमा यसरी नै फसिया हो बगिनी हो। त्यसले पनि केही मान्छेहरू खाएको थियो क्या त्यो बेलामा, 2जना मान्छे खाएको थियो। अनि त्यही हलु एउटा पाडो र एउटा बाछो मेरो एकै दिन मारिदिएको हुँदा मलाई नि रिस उठ्यो।
रिस उठ्यो।
यो थियो जोस।
भोलिपल्ट अलि काठ सुरु गरेँ। अहिले त यस्तो सिरुवा काठ होइन, ऊ बेला त सुकिया काठ प्रशस्त पाइने। बुढा ठोक्दै बनाउँदै गर्दा बुढाहरू आएर सहयोग गरे र मैले आखिरी मैले थापेकै दिन परेको, बाघ पनि उही दिन पऱ्यो, दोस्रो थाप्न परेको।
आज जुन मङ्सिर 8 गते नरभक्षी चितुवा पर्न सफल भएको छ, उहाँको योगदान ठुलो छ। दाजुको शुभ नाम भनिदिनुहोस् त।
मेरो सन्ताबहादुर गुरुङ।
सन्तबहादुर गुरुङ। हजुरले नै यहाँ चाहिँ दैनिक आएर चाहिँ बाख्रा हाल्ने गर्नुभएको,
दैनिक मैले चाहिँ अब यो के अरे म राख्दैन, म सक्दैन भनेर नि अब सबैले मलाई नजिक छ पाइपर्छ भनेर मैले चाहिँ नि गराएको हो, दुःख गरेको है।
कति दिनमा परेको यो खोर बनाएको?
कार्तिकको 9 गतेबाट हालेको हो बाख्रा मैले।
यो भनेपछि त यहाँ त धेरै भएछ। आज मङ्सिरकै तपाईँको लगभग एक महिनै भइसकेछ।
भयो एक महिना हुन लाग्छ हो।
आज मङ्सिरको 8 गते, कार्तिकको 8 गते भनेपछि हजुरले धेरै दुःख गर्नुभएको।
9 गते, 9 गते, 9 गतेबाट हालेको, शनिबार हो, आज आइतबार।
हजुर, आइतबार आज। अनि तपाईँ बिहान सधैँ यहाँ हेर्न पनि आउनुहुन्छ कि?
आउने सधैँ सधैँ बाख्रा लिन आउने जाने, बेलुका लिएर आउने अनि बिहान चाहिँ लिएर जाने।
अनि तपाईँलाई चाहिँ अस्ति भानु नगरपालिकाले केही सम्मान गर्यो कि गरेन?
म थाहा पाएन, थाहा पाएन,
तपाईँले थाहा पाउनु भएन। तपाईँले एक महिनादेखि चाहिँ यहाँ खोरमा बाख्रा हाल्नु भएको छ, तपाईँले भानु नगरपालिका सम्बोधन गरेन।
गरेन।
दर्शकबिनहरू, म यो कुरा पनि जानकारी जोड्न चाहन्छु, धेरै चाहिँ नि श्रमदानहरू परेको, धेरैजनाले यहाँको दुःख गर्नुभएको छ। त्यही भएर चाहिँ म भानु नगरपालिकासँग अनुरोध गर्न चाहन्छु कि चाहिँ नि यहाँ जुन आफ्नो दैनिकी दुःख खटिरहनु भएको छ उहाँलाई पनि केही न केही चाहिँ नि सम्बोधन होस्। अनि पनि सहयोग गर्नुभएको छ, यहाँ 3 दिन काम गर्नुभयो।
सहयोग गरेको मैले 3 दिन काम गरेँ यहाँ, 3 दिन काम गरेँ। अनि अरू फाल्टो दिन काम गरेँ पहिला, अनि ज्याला पनि पाएँ मैले पाउन 3 दिनको है।
ल हुन्छ।